पहिलो कुरा त भुत्रो भन्ने शब्द आफैमा एकदमै अपशब्द, अपाच्य शब्द होइन भन्ने कुरा मैले सानैदेखि बुझ्दै आएको र हो पनि। जहाँसुकै खोज्नुहोस्, सोध्नुहोस्। उम्मेदवारी समेत दाखिला गर्न हिम्मत नभएका हरुवाहरू जो हुनुहुन्थ्यो उहाँहरूले पछाडि पछाडि अलि धेरै नै पानी हाल्ने काम चाहिँ मेरो यो आगो बाल्ने काम चाहिँ मेरो यो भुत्रो शब्दलाई गर्नुभयो। मैले जवाफ दिन जानेको थिएँ, भुत्रो भन्दा पनि नराम्रो शब्द हुन्छ है भनेर म सुनाउँथेँ उहाँहरूलाई, होइन? किनभने म पनि छुच्चै मान्छे हो, म पनि आइलाग्नेलाई जाइलाग्न जानेको मान्छे हो। बनाएको कारणले मलाई कमजोर बनाइयो, त्यस पछाडि म माफी माग्न बाध्य भएँ। र संस्थालाई धेरै नै औँला उठाउँछन्, जो कोही झारेपातीहरूले औँला उठाउँछन् भने मैले पनि जवाफ दिनुपर्छ। म अहिले भइरहेको समन्वय उपत्यका समन्वय समितिको सदस्यबाट मलाई पदबाट बर्खास्त निलम्बित गराउँछ भन्छ भने पनि I'm okay, मलाई स्वीकार्य छ।
निलम्बित भनेको छ होइन? तपाईँले
ए प्रीति दिदी फलेको हाँगो झैँ नाक छेडी छेउ मातेको रागो झैँ फुल्यो बामरी, ए बामरी बामरी।
चढ्दा रागो हरियो सागमा डोरी लाउने धेरै छन् यही नाकमा फुल्यो बामरी बामरी बामरी।
हामीले गायौँ झारेर झुत्रो गीत, दिदीले त गाइदिछन् भुत्रो गीत। बामरी बामरी।
हजुरको शब्द भनौँ नभनौँ भुत्रो मायाजाल होइन, अब यो आइरहेको हुनाले यो सबैले लिइरहेको शब्दसँग जोड्यौँ न, योसँग अलि बढी विवाद जोडिएको छ र विवाद तपाईँको श्रीमानसँग चाहिँ अलि बढी आक्रमण भइरहेछ होइन। स्वतः तपाईँको श्रीमान महासचिव, श्रीमानले रक्सी पिएर पारा देखाउँछ होइन, त्यस्तो नमर्दा राजीनामा दिनुपर्ने के हेरेर बसिरहेछदेखि लिएर तपाईँले गाएका गीतलाई चाहिँ अलिकति लोकदोहोरीसँग अलि बढी जोडिएको पनि भएको हुनाले, तपाईँ लोकदोहोरी गीत गाउने गायिका भएको हुनाले पनि यो आक्रमण हुनसक्छ होइन। अलि बढी सामाजिक सञ्जालमा चौतर्फी विरोध आइरहेछ। तपाईँले यो विषयलाई अलिकति प्रस्ताउनु र यो गीतको शब्दसँग बढी जोडिनुहोस्, यो भुत्रो किन लेखियो र किन तपाईँलाई बढी विवादमा पायो?
पहिलो कुरा त भुत्रो भन्ने शब्द आफैमा एकदमै अपशब्द, अपाच्य शब्द होइन भन्ने कुरा मैले सानैदेखि बुझ्दै आएको र हो पनि। जहाँसुकै खोज्नुहोस्, सोध्नुहोस्। भुत्रोको चारवटा अर्थ छ, चारवटा अर्थ, चारवटा पाँचवटा अर्थ लाग्दाखेरि पहिलो, दोस्रो, तेस्रो, चौथो पछाडि पनि पाँचौँमा बल्ल अलिकति नराम्रो हो कि भन्ने लाग्छ। तर मेरो गीतको सन्दर्भमा एउटा चाहिँ के लाग्दो रहेछ भने स्पष्ट भन्दाखेरि नराम्रो भनेको भुत्रोको अर्थ गुप्ताङ्गको रौँ भन्ने लाग्दो रहेछ।
तपाईँले कुन कुन अर्थको कुन कुन अर्थमा
मेरो गीत गुप्ताङ्गको रौँ जस्तो माया भन्ने त होइन होला नि त, होइन? गीत फुस्स केही न काम नलाग्ने कुरा, केही पनि काम नलाग्ने, केही न कामको माया भनेर लिएको हो नि त। त्यसरी लिँदै गर्दा मसँग व्यक्तिगत रिसिपी राख्नेहरूले, व्यक्तिगत मेरो प्रगति नचाहनेहरूले अनागमा चाहिँ यसरी उचालिएको यो शब्दलाई, खासै यो शब्द उचाल्नु पर्ने शब्द नै थिएन विशेष यो कुरा गर्नुपर्दा। र जो जतिले मसँग व्यक्तिगत रिसिपी राखेर कुरा गर्नुभयो उहाँले यदि म आबद्ध भएको संस्थालाई चाहिँ उहाँहरूले टच गर्नु हुँदैन थियो भने मैले जवाफ दिन जानेको थिएँ। भुत्रो भन्दा पनि नराम्रो शब्द हुन्छ है भनेर म सुनाउँथेँ उहाँहरूलाई, होइन? किनभने म पनि छुच्चै मान्छे हो, म पनि आइलाग्नेलाई जाइलाग्न जानेको मान्छे हो। चुप लाएर सहेर बसौँ भनेर एकदमै शान्ति पथमा चाहिँ म पनि मजाले सजिलै हिँड्नेवाला मान्छे होइन। म पनि मजाले उहाँहरूभन्दा नि अझ आक्रामक ढङ्गले म जान सक्थेँ। तर लोकदोहोरी गीत प्रतिष्ठानसँग जोडिएको कुरा भएको कारणले र त्यसमा चाहिँ के छ भने हाम्रो अस्ति मात्रै अधिवेशन भएको, अधिवेशन भइसके पछाडि सुभाष केसी मेरो श्रीमान चाहिँ फेरि अर्को पटक निर्विरोध चाहिँ महासचिव हुनुभयो।
निर्विरोध?
त्यति बेला चाहिँ जुन महासचिवमा उम्मेदवारी समेत दाखिला गर्न हिम्मत नभएका हरुवाहरू जो हुनुहुन्थ्यो उहाँहरूले पछाडि पछाडि अलि धेरै नै पानी हाल्ने काम चाहिँ मेरो यो आगो बाल्ने काम चाहिँ मेरो यो भुत्रो शब्दलाई गर्नुभयो। र यसमा एउटा कुरा त श्रीमान छुट्टै श्रीमती छुट्टै, प्रीति आलेले लेखेको शब्द हो। प्रीति आले प्रत्यक्ष लोकदोहोरी गाएको, आफै शब्द लेख्न सक्छ, आफै गीत बनाउन सक्छ, आफै गाउन सक्छ, होइन? सुभाष केसी छुट्टै मान्छे हो, होइन? सुभाष केसीसँग म सरसल्लाह गर्छु गीत लेख्दाखेरि, गीत गाउँदाखेरि के को मानेमा भन्दा लोकदोहोरी गीतको बारेमा। तर भुत्रो मायाजाल मेरो पप गीत थियो। पप गीतमा मैले लोकदोहोरी संस्थासँग छलफल गरिराख्न आवश्यक देखिनँ, देख्दिनँ पनि, अझै पनि म देख्दिनँ। अझै पनि मैले पप गीत, ऱ्याप गीत मैले अझै पनि निकालेँ भने म लोकदोहोरी गीत संस्थासँग म किन छलफल गर्ने, जबकि त्यहाँनिर पचाउने, लोकदोहोरीमै पचाउने शब्दमा पनि मलाई चाहिँ विवादित बनाउँछन् भने किन म सोधिराख्नु, म चाहिँ त्यो लिन्छु। तर संस्थालाई मैले मान्दै गर्दा, म संस्थामा रहँदै गर्दा संस्थालाई जोडेर चाहिँ उहाँहरूले अलि धेरै नै खण्डन गरेको हुँदा संस्थालाई अप्ठ्यारो नपरोस् हो। भुत्रो त एउटा उदाहरण मात्रै भयो, होइन, योभन्दा पछाडि चाहिँ त्यस्तै विवादित वर्डहरू नआओस् भन्नको लागि संस्थाबाट केही अग्रज दाजुहरूले मलाई सल्लाह दिनुभयो। त्यस पछाडि मैले पनि विचार गरेँ, सोचेँ, एउटा संस्थामा आबद्ध भएकै कारणले म सबै कुराले बाँधिनुपर्छ, च्यापिनुपर्छ, सबै कुराले सधैँ खुट्टा तानिनुपर्छ भने, र अर्को कुरा मेरो कारणले पनि संस्थालाई धेरै नै अप्ठ्यारो पर्छ र संस्थालाई धेरै नै औँला उठाउँछन्, जो कोही झारेपातीहरूले औँला उठाउँछन् भने मैले पनि जवाफ दिनुपर्छ। अर्थात् मैले पनि मेरो संस्थाप्रति चाहिँ माफी माग्दै, संस्थाप्रति मेरो कारणले पर्न गएको आँचमा माफी माग्दै चाहिँ संस्थाले जे निर्णय गर्छ त्यसमा चाहिँ म सहमत, होइन। मलाई यदि म अहिले भइरहेको समन्वय उपत्यका समन्वय समितिको सदस्यबाट मलाई पदबाट बर्खास्त निलम्बित गराउँछ भन्छ भने पनि I'm okay, मलाई स्वीकार्य छ, होइन।
निलम्बित भनेको छ होइन? तपाईँलाई के आएको छ? जस्तो आधिकारिक केही धारणाहरू त आएको
मलाई आधिकारिक त्यस्तो धारणा आएको छैन। थुप्रै ठाउँमा चाहिँ भुत्रोको अहिले निकै चर्चा भइरहेछ। एउटा त अब शब्द चाहिँ विधहरूलाई नै राखेर कुरा गर्नुपर्ने जस्तो स्थिति आएको छ, होइन। त्यो सन्दर्भमा चाहिँ राख्दै गर्दा त्यसको अर्थ के लाग्ने त, कसरी लिने त भन्ने कुरामा आइरहेछ। त्यसमा अब कसरी बुझ्नुहुन्छ, अब वर्तमान अध्यक्ष आफै चाहिँ शब्दको बारेमा कुरै गर्नु पर्दैन, होइन।
पारखी
उहाँसँग चाहिँ अब शब्दको अर्थ खोजिराख्नु, बुझिराख्नु, धेरै कोट्याइराख्नु नपर्ला, किनकि उहाँ आफै एउटा विद बराबर हुनुहुन्छ रमेश विजी दाई। उहाँले पनि धेरै सोच्नुहुन्छ होला, छलफल गर्नुहुन्छ होला र थुप्रै प्राज्ञहरूसँग शब्द सम्बन्धी थुप्रै प्राज्ञहरूसँग बसेर पनि छलफल भइरहेको छ। म आफैले व्यक्तिगत रूपमा पनि अझै मैले त खास त बुझेरै लेखेको शब्द हो, होइन। केही न केहीको माया, केही काम नलाग्ने माया, अनि कसरी हुन्थ्यो माया भन्ने टाइपले, कहाँबाट हुन्थ्यो माया भन्ने टाइपकोले मैले त्यो शब्द राखेको थिएँ, होइन। न सम्पत्ति न मेरो जीवजाल, भुत्रो मायाजाल, होइन। अनि के को माया हुन्छ त, फुस्सो मायाजाल भन्ने टाइपले मैले लेखेको थिएँ। तर त्यसलाई गलत अर्थ्याउनेहरूले, जो एकदमै बुद्धिजीवी वरिष्ठ चाहिँ भरौटे बुद्धिजीवीहरूले अलिक बढी नै अर्थाएको कारणले चाहिँ मैले संस्थालाई अलिक बढी नै औँल्याएको कारणले, मलाई मात्र औँल्याएको भए त मैले यसको जवाब दिन जरुरी नै ठान्दिनँ थिएँ। यदि दिनै पऱ्यो भने कसरी दिने मलाई थाहा थियो। म यो त्यो बारेमा तिनीहरूको कुरा मैले सुन्नुपर्ने जरुरी नै ठान्दिनँ थिएँ, मैले बालै दिँदैन थिएँ, दिएकै थिइनँ पनि, बालै दिएको थिइनँ मैले, होइन। तर संस्थागत नै कुरा आइसके पछाडि र अर्को कुरा म आफै पनि संस्थामा आबद्ध भएको कारणले चाहिँ मैले जवाब दिन बाध्य भएको हो।
जस्तो प्रहरीबाट तपाईँलाई के टेलिफोन
बनाएको कारणले मलाई कमजोर बनाइयो। त्यस पछाडि म चाहिँ माफी माग्न बाध्य भएँ। म संस्थासँग, त्यो भरौटेहरूसँग होइन, म संस्थासँग माफी माग्न बाध्य भएँ र संस्थाले जे निर्णय गर्छ त्यसमा म एकदमै त्यही सहर्ष, म यदि पदबाट निलम्बित हुन्छु भने पनि एकदमै सहर्ष हुने कुरा भयो। अनि अर्को कुरा कसरी जोडियो भने अलि बढी चाहिँ उनीहरूले त्यही संस्थागत कुरालाई लिएर मेरो श्रीमान महासचिव हुनुहुन्छ। अनि महासचिव हुँदा हुँदै महासचिवको श्रीमतीले यहाँ हुँ सोध्दै नसोध्दै, म एउटा महिला हो भन्नेमा मैले गर्नुपर्ने डिसिजन, मेरो कामको डिसिजन हरेक कुरामा श्रीमानलाई सोध्नुपर्छ, श्रीमानसँग बुझ्नुपर्छ, श्रीमानकै निर्देशनमा हिँड्नुपर्छ, श्रीमानकै आदेश मान्नुपर्छ भन्ने कुरा म मान्दै मान्दिनँ। हिजो ब्याटन निकाल्दाखेरि सुभाषले मलाई औँला उठाएकै हो, यो नगर, यसो नगर भनेर औँला उठाएकै हो, तर यो दोहोरी गीत होइन। म लोकदोहोरी गरेँ भने र लोकदोहोरीमा म यस्तो यस्तो शब्दहरू नराखौँला, यस्तो एक्टिभिटिजहरू नराखौँला, तर यो पप गीत हो, मलाई मेरो काम गर्न देऊ भनेर
भनेको दोहोरीका कलाकारहरूलाई अझै पनि यो दोहोरी भन्ने भ्रम भइरहेको हो,
दोहोरी, म दोहोरी गायिका भएको कारणले दोहोरी भनेर भ्रम भइरहेछ।
त्यसले गर्दा तपाईँलाई अलिक बढी आक्रमण।
हजुर,
तपाईँ कतिको तनावमा हुनुभयो यो 2-3 दिनको?
छैन, म हुँदिनँ। मैले भने नि संस्थागत कुरा आउँदैन थियो भने, इभन यस्तो भइरहेछ भन्ने कुरा सुनेकै मैले संस्थाको मान्छेहरूबाट।
तैपनि संस्थागत इस्यु भइसकेपछि त तनावमा त रहनुभयो होला।
हुँदिनँ म, किनकि म गलत छैन, किनकि त्यो शब्द गलत हुँदै होइन, मैले गलत नियतले लेखेको हुँदै होइन, मलाई त तनाव किन हुनु, होइन। म त सुन्दै सुन्दिनँ त्यो भरौटेहरूको कुरा सुन्ने हो भने त म हिजो ब्याटल वान आउँदाखेरि पनि इभन सुतम सानो रात छिप्पी धेरै म त भोलि हिँड्नु छ सबेरै बामरीमा सुतम भन्ने शब्द किन राखेको, यतिसम्म मलाई चाहिँ आरोप गर्ने मान्छेहरू थियो लोकदोहोरी क्षेत्रभित्र भनेपछि। अनि म चाहिँ तिनीहरूको कुरा सुनिराख्नु, सधैँ बगिराख्नु अनि सधैँ डिस्टर्ब भइराख्नु, नेभर। मलाई केही पनि भएको छैन, मैले त्यो बारेमा सोच्दा पनि सोचेको छैन। त्यो भरौटेहरूको मैले स्ट्याटस समेत मैले हेरेको छैन, अरूले भनेको भरमा यसो लेखाएको छ अरे उसो लेखाएको छ अरे भन्ने भरमा चाहिँ ए हो र अँ ए भन्ने हो। मैले त्यस्तो कुराहरू बालै दिन्न, नदिने मान्छे हो, किनकि मैले गलत गरेको भए ब्याटल वानमा मिडल फिङ्गर देखाएको एउटा सिन काट्नुपर्छ, यो नराम्रो हो भनेपछि मैले पनि फिल गरेर ओके हो, अहिलेसम्म मेरो समाज यो पच्ने स्थितिमा छैन भनेर मैले फिल गरेको कुरा चाहिँ हटाएकै छौँ हामीले। किन मैले फिल गर्ने कुरा भयो भने म फिल गर्छु, होइन भने पच्न सक्ने कुरालाई पनि अनर्थ लगाएर ए दुनियाँ झुन्डाएर दुनियाँ जोडेर गरेको कुरा हो, म कहिले पनि सधैँ फिल
तर तपाईँलाई अहिले पनि कतिपयले चाहिँ यो यही शब्दमा पनि चाहिँ आवाज अलिकति हटाएर या बिप्स राखेर,
नो नेभर, म त्यो गर्नेवाला छैन। नेपाल सरकारले आएर मसँग मुद्दा हाल्छ कसैले भने गएर म मुद्दा लड्छु। हिजो म ट्राफिक प्रहरी कालो गाडी मन्त्री सवारी बन्छ बन्छ भन्छ, त्यस भुत्रो बन्छ भन्ने शब्द छ। अग्रजहरूदेखि त्यो शब्द चलिरहेछ। भानुभक्त आचार्यले लेखेको कविताहरूदेखि लिएर दुनियाँ किताबहरूमा भुत्रो शब्द छ। हुनुपर्छ भने नेपाल सरकारले कानुनै कारबाहीमै लान्छ भने ती सबै अग्रजहरूलाई जेल लगोस्, म पनि जान्छु, म पनि तयार छु, भोग्न तयार छु। यदि त्यो नेपाल सरकारले नै भुत्रो नराम्रो शब्द हो, यो अब कलाकारहरूले युज नगर, अहिलेसम्म किन गरिस् भन्छ भने अग्रजदेखि अनुजसम्म खोज्दा म अनुजमा पर्नुला होइन। सबैजना जेल लान्छन् भने जेल लैजाउँ, म जान्छु, तयार छु। होइन भने एक दुईजना भरौटीहरूको कुरा आउँछ, म डिस्टर्ब हुनेवाला छुइनँ, नलिँदा हुन्छ।
यसलाई विवादको रूपमा नलिँदा ठिक हो भन्नुभयो,
र आउँ अहिलेको लागि चाहिँ अब चुइगम र परागको पनि मान्छेहरूले भोलि चाहिँ विवाद ल्याउन सक्छ, किनकि कक्षा कोठामै पराग लिएर खाइरहेछ, यो त विकृति भयो भन्न सक्छ होइन, यो त विद्यार्थीलाई उल्टो खाना पठाएको हो कि नखा भनेको हो भन्न सक्छ होइन।
भोलि विवादमा ल्याउन सक्छ।
अब त्यसमा पनि भोलि चाहिँ जवाफ दिन राजकुमार भाइ तयार हुनुपर्छ, किनकि प्रीति आलेसँग जोडिया छ काम। प्रीति आलेसँग जोडिने बित्तिकै अब हुनुपर्ने विवाद पनि आउने, नहुनुपर्ने विवाद पनि आउने भएको कारणले यो चुइगम र परागको पनि विवादै होला कि भन्ने लागिरहेको छ मलाई कता कता, किनकि त्यहाँ चाहिँ अब केटाहरूले त्यो कलेजको केटाहरूले चाहिँ पराग खाएको छ, अनि केटीहरूले चाहिँ क्लासमा चुइगम पड्काएको छ होइन।
ओके,
ए क्लासमै चुइगम पड्काउने, क्लासमै पराग खाने, यो कस्तो के कसो भनेर चाहिँ त्यहाँ पनि आउन सक्छ विवाद।
रविजीले त यो विषयमा अगाडि पनि मसँग औपचारिक भन्दा पनि अनौपचारिक रूपमा पनि भन्नुभएको थियो, जस्तो प्रीतिजीलाई चाहिँ अलिकति दबाउनका लागि यो चाहिँ अलिकति बढी नै आक्रमण गरिरहेछन् साथीहरूले भन्नुभएको थियो होइन, तपाईँले त्यो महसुस गर्नुभयो?
एकदमै म त यो विषयमा बोल्नु त्यति जरुरत होला नहोला होइन, तर मलाई पनि परेको थियो तिज गीतमा पानपाते ठुली सुपारी ठुला निकाल्दा यो चाहिँ अश्लील शब्द हो भनेर धेरै त्यति बेला मलाई धेरै प्रहार भएको त्यति बेला होइन। मैले त्यस विषयमा पनि धेरै अध्ययन गरेँ, त्रिभुवन विश्वविद्यालयका प्राध्यापकदेखि सबैलाई, नेपाली विषयका सबैलाई गर्दाखेरि त्यो अश्लील होइन भन्ने थाहा पाएपछि मैले पनि आफू गलत छैन भने चाहिँ किन चाहिँ डराउने भन्ने हिसाबले मैले पनि त्यहाँ ट्याकल गरेँ होइन। यो विषयमा अब यो शब्द चाहिँ कस्तो भने हाम्रो गाउँतिर चाहिँ हाम्रो आमा बुवा हजुरबाहरूले पनि सामान्य बोलीचालीमा जस्तै हामीले चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भने देखायो भने भुत्रो गरिस् तैँले यसो भनेर सामान्य आमा बुवाले पनि बोल्नुहुन्छ क्या शब्द होइन। त्यसैले यसको अर्थ चाहिँ मैले शब्दकोशमा नि अब हेरेँ अस्ति दिदीले भने जस्तै लास्टमा रहेछ त्यो चाहिँ सुरुमा चाहिँ बिना कामको कुनै चाहिँ काम नभएको फुस्स अथवा त्यो मिनिङ रहेछ होइन। अनि त्यो अर्थमा अब यहाँ मायाजाल पछाडि आइसकेपछि दिदीले भने जस्तै अब त्यो अर्थ चाहिँ कुन अर्थ कहाँ लाग्छ भन्दाखेरि चाहिँ बिना कामको माया भन्न खोजे होला जस्तो मलाई लागिरहेछ होइन। म त्यति विज्ञ त होइन यो विषयमा। त्यही हो, अब फलेको हाँगोमा नै बढी चाहिँ प्रहार ढुङ्गा हानिन्छ, झटारो हानिन्छ। दिदी एउटा फलेको हाँगो हो अहिले, त्यसैले यो झटारो हान्नु स्वाभाविक हो होइन। र यी चिजहरू विवादहरू सेलिब्रेटी भएपछि यो विश्वमै धेरै हामीले पनि पढ्दै आइरहेछौँ, विवादहरू सेलिब्रेटीहरू विवादमा मुछिरहन्छन्, आइरहन्छन् होइन। त्यो दिदी जतिको सेलिब्रेटी मान्छेले बुझ्नु भएको छ त्यो, र त्यही भएर दिदीले यी चिजहरू चाहिँ इग्नोर गरेर अघि बढिरहनु भएको छ। त्यसैले त्यति धेरै विवादमा ल्याउनु पर्ने यो लोकगीतै होइन। म एउटा लोकदोहोरी कलाकार भएको नाताले मैले गाउन सक्दिनँ यो गीत होइन, म सुन्छु त्यो गीतमा नाच्छु म, तर म गाउन सक्दिनँ किनभने मेरो त्यो जनरामा पर्दैन, त्यो फरक यो पप गीत हो। पप गीत गाउने चाहिँ अहिलेका जेनेरेसनले यदि मन पराइसकेका छन् भने हामी त्यति धेरै टाउको दुखाइरहनु पर्ने आवश्यकता मलाई लाग्दैन।
ल हामी अब बामा
ए प्रीति दिदी फलेको हाँगो झैँ नाक छेडी छेउ माथेको रागो झैँ फुल्यो बामरी, ए बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, फलेको हाँगो झैँ नाक छेडी छेउ मातेको रागो झैँ फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
मातेको। हे चढ्दा रागो हरियो सागमा डोरी लाउने धेरै छन् यही नाकमा फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। टिका बहिनीको।
ल हामीले गायौँ झारेर झुत्रो गीत, दिदीले त गाइदिन्छन् भुत्रो गीत। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
भुत्रो भुत्रो नभन साथ साथ तिमीलाई पनि भन्लान् नि मुर्दाबाद फुल्यो बामरी पराग नै सुन्नुपर्छ जस्तो लाग्छ है।
त्यही त।
उताबाट चाहिँ चुइगम पराग सुन्नुपर्छ, किनकि यो नयाँ गीत हो।
ल ठिक छ अब यता।
यो गीतमा चाहिँ नितान्तै नयाँपन, पहिलो कुरा त त्यसमा पनि भिडियोमा त्यस्तै नयाँ किसिमको मेकिङ छ, जुन ब्याटल वानमा थियो लगभग रङ त्यस्तै त्यस्तै आउन थाल्यो। मैले चाहिँ त्यस्तो फिल गरेको छु है, त्यस्तो छ। त्यसमा पनि त्यसको शब्दहरू र त्यसमा राखेको लय र बाजागाजाहरूले चाहिँ अलिक धेरै रोचक बनाएको छ र त्यसमा राखेको शब्दहरूले प्रसङ्गहरू चाहिँ अब चुइगम र परागको नि गीत बन्छ भन्ने लाग्छ मान्छेहरूलाई, तर सुन्दाखेरि चाहिँ एकदमै रोचक बनाउनु भएको छ। त्यही भएर पनि एक एक टुक्का चाहिँ भाइहरूकोबाट सुन्नुपर्छ। अब टिका बहिनीकोबाट मेरो आज स्वर लास्टै खराब छ,
ल टिकाजी र राजकुमारजीले चाहिँ चुइगम पराग।
यो राखेर हुन्छ कि
हेलो हेलो
ए उता लग्यो
हेलो हेलो आइरहेछ।
दिदीले भनिसक्नु भएको छ, विशुद्ध एउटा सामाजिक यथार्थ विषयवस्तुसँग सम्बन्धित गीत रिले दोहोरी चुइगम भर्सेस पराग। चुइगमको गीत पनि बन्छ, परागको गीत पनि बन्छ भन्नेहरूको लागि चाहिँ हामीले त्यो एउटा के अरे व्याख्या गरेर देखाएका छौँ। एउटा सन्देशमूलक गीत छ।
ल गीतै जाउँ।
गीत चाहिँ हे हे कान्छी तिम्रो छैन केही नलेज, हे पढ्छु भन्छौ देशकै टप कलेज, जता पनि पड्काउँछौ चुइगम चपार, जता पनि पड्काउँछौ चुइगम चपार, दुःख पाउल्यौ नक्कली बानी सपार, जता पनि पड्काउँछौ चुइगम चपार, दुःख पाउल्यौ नक्कली बानी सपार। ल है दुःख पाउल्यौ नक्कली बानी सपार, है बानी सपार, यस्तो पाराको छ।
ल टिकाको एउटा।
दिदीको टुक्का आउँछ नि त्यस पछाडि।
ए ल एउटा लो
म जानु
त्यही हाईबाट गाएर मलाई
होइन, तपाईँ झार्दा पनि हुन्छ स्केल।
कुन शब्द छ अरे?
ठ्याक्कै नै नआउनुपर्ने बिर्सिने बेलामा बानी।
टिकाजी छिटो गर्नु, फेरि 5 बजेको फ्लाइट।
हे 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 भो भो कान्छा नबोल ओपर, हे तिम्रो भन्दा छ दिमाग दोब्बर, जता पनि थुक्दिन्छौ पराग चपार, जता पनि थुक्दिन्छौ पराग चपार, दुःख पाउला नक्कले बानी सपार।
पान पराग टिमलाई हार्दिक बधाई छ र यो चुइगम र पान परागको लागि प्रीति आलेलाई नै हार्दिक शुभकामना छ।
Thank you, नमस्ते सबैलाई नमस्ते।
केही कुरा राखिदिनुहोस् न, यो गीत कसरी तयार भएको थियो, त्यसपछि टिमसँग जोडिनु भयो, अलिक पछि पनि आउनुभएको थियो।
विशेष गरी त यो गीतको बारेमा अगाडि पनि कुरा भइसक्यो होला। मैले पनि क्षमा चाहन्छु, फ्लाइटले गर्दा अलिक ढिलो भयो, पोखरा थिएँ। यो गीतको लागि सुरुबाटै यस्तै यस्तै भइरहेछ। एउटा त रेकर्डिङको बेलामा पनि कुरेको कुरै भाइहरूले मलाई, अर्को भिडियोको बेलामा पनि कुरेको कुरै भयो र अहिलेको रिलिजको बेलामा पनि कुरेको कुरै, एकदमै त्यो अगाडिको सुरुको बेलादेखि नै त्यस्तो भइरहेछ। पछिल्लो समय निकै शब्दमा सङ्गीतमा राम्रो भाइ राजकुमार भाइसँग र टिका सानो बहिनी, अब मिठो आवाजको धनी, सबैले मन पराइदिनु भएको गायिका, यता रबिन भाइको त झन् कुरै नगरौँ, प्रत्यक्ष दोहोरीमा निकै राम्रो र अगाडि आउनुभएको अहिले पछिल्लो समय उहाँहरूसँग पछिल्लो समयको चर्चित चर्चित अनुहारहरूसँग सहकार्य गरेर चुइगम भर्सेस पानपरागमा आफैलाई पनि ठ्याक्कै भाइ बहिनीहरूको उमेरमा ढालेर अलिकति म पनि भर्खरकै छु है भन्ने पारेर कलेजको ड्रेससँगै कलेजको माहौलसँगै त्यही माहौलमा चाहिँ बनाइएको यो गीतमा शब्दहरू चाहिँ भाइले गर्नुभएको छ, राजकुमार भाइले। एकदमै राम्रो छ, रमाइलो रोचक जस्तो तपाईँले हेरिसक्नुभयो होला, रोचक छ। मलाई लाग्छ अहिलेको युवा पुस्ताहरूले चाहिँ एकचोटि फेरि पनि दोहोरीलाई फर्केर हेर्नुहुनेछ।
ओके, अब प्रीतिजी सहित यो टिम जोडिएको छ। रविजी, तपाईँलाई चाहिँ कस्तो लाग्यो प्रीतिजी को यो सँगैको सहकार्य चाहिँ थोरै जोड्नु?
है। धन्यवाद। यसको बारेमा त हामीले अगाडि पनि धेरै कुराहरू गरेका छौँ होइन। एकदमै म त के भाग्यमानी महसुस गरेको छु होइन। एकदमै एकदमै जुझारु टिमसँग, प्रीति दिदीसँग मैले पहिलेदेखि नै सोचेको चाहिँ हो, दिदीसँग एउटा न एउटा एल्बममा जोडिन पाए हुन्थ्यो। आफ्नै सिर्जनामा जोडिने प्रयास गर्दा गर्दै यो कुरालाई चाहिँ हाम्रो राजकुमारजीले सफल पारिदिनु भयो। एकदमै भाग्यमानी। अहिले पछिल्लो समय प्रीति आलेसँग जोडिनु नै हाम्रो लागि भाग्यको कुरा हो होइन। दिदीलाई धेरै धेरै हाम्रो यो अनुरोधलाई स्वीकारिदिनु भएकोमा धेरै धेरै सम्मान छ। टिका सानो बहिनीसँग पनि म हरेक कुराहरूले धेरै कुराहरूले नजिक छु होइन। हरेक दोहोरीहरू धेरै मन पराइदिनु भएको छ युट्युबमा, तर अफिसियल एल्बममा पहिलोचोटि जोडिँदैछौँ। राजकुमार र म एकदमै मिल्ने साथी पहिलेदेखिकै, हामीले सँगै सङ्घर्ष गरेका छौँ। दोहोरी प्रतियोगितामा कतिसम्म भने दौरा सुरुवाल पनि एउटै लाएर पनि कहिलेकाहीँ हुन्छ नि, एउटाको पालो सकिएपछि अर्कोको त्यही दौरा सुरुवाल लाएर होइन त्यसरी गाइन्थ्यो। तर उरोमा नै पऱ्यो भने चाहिँ फेरि अब त्यही दौरा सुरुवाल कसले लाउने भन्ने पनि हुन्थ्यो होइन, तर पर्दैन प्रायः चाहिँ। यो जोडिन पाउँदै एकदम खुसी लागेको छ। र एउटा कुरा म यही मिडिया मार्फत के भन्न चाहन्छु भने अबको धार हामी गीतको धार चाहिँ धारावाहिक हुन्छ नि, शब्द एउटा शब्दपछि म्युजिक नराखिकन अर्को आउने अर्को आउने, त्यो चिजहरूमा चाहिँ बिस्तारै हामीले ढाल्न खोजिरहेका छौँ होइन। त्यो प्रयोग चाहिँ केही सफल पनि भएको छ। जस्तै गलबन्दी गीत पनि त्यही धारमा थियो होइन, मैले आफूले गाएको गीत तारासँगै जुन पनि त्यही धारमा थियो, अब यो गीत पनि त्यही धारमा छ। अब नन स्टप हुन्छ नि, एउटाले गाएपछि अर्को उत्तर दिइहाल्ने, त्यो हेर्दा चाहिँ दर्शकहरूलाई हेर्न अलिकति इन्ट्रेस्टिङ हुन्छ कि भन्ने हिसाबले हामीले प्रयोग गरेका छौँ। हामी आफैले पनि अभिनय गर्ने जमर्को गरेका छौँ होइन। दिदीहरू त धेरै अब आफै मोडल पनि हुनुहुन्छ, हामीले चाहिँ जानी नजानी आफै पनि अभिनय गरेका छौँ। म चाहिँ ढुक्क छु यो गीत चाहिँ दर्शकको मन जित्छ भन्ने।
ओके टिकाजी, अब तपाईँ र विशेष गरी प्रीतिजीको यो सहकारिता भनौँ होइन, कस्तो रह्यो? अलिकति थोरै अनुभव सुनाइदिनुहोस् सुटिङको समय र अहिलेसम्मको थोरै।
धेरै धेरै धन्यवाद छ प्रश्नको लागि। सुनिन्छ
सुन्नु।
धन्यवाद छ। र हामीलाई हेरेर बस्नुभएका तमाम देश तथा विदेशका सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो चाहिँ यो काम चाहिँ एकदमै नौलो, एकदमै नयाँ होइन, एकदमै फरक अनुभव बटुल्ने मौका पाएँ। त्यसको लागि राजकुमारजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले उहाँलाई गाउन सक्दिनँ यो गीत, मलाई आउँदैन यसरी गाउन, प्रीति दिदीसँग गाउन कहाँ सक्छु दिदीको स्टाइलले
मैले भन्दा राम्रो गाउनु भएको छ।
भन्दा पनि उहाँले चाहिँ प्रयास गरे नहुने के छ र, एकचोटि आउनुहोस् न, एकचोटि प्रयास गर्नुहोस्, भएन भने अर्को कुरा गरौँला भनेर दिदीलाई त हामीले धेरै कुर्यौँ। त्यस बिचमा मलाई पनि अलिअलि कुर्नुभयो उहाँले। म एकदम धन्यवाद दिन चाहन्छु। र गाउन गएपछि हुन त मैले गीतहरू जति गाए पनि लाइभ दोहोरी जति माया चाहिँ पाएको छैन होइन यो एल्बमका गीतहरूमा, र पनि म एकदमै खुसी छु। मान्छेलाई एकातिरको मायाले पुग्दो रहेछ, मलाई चाहिँ पुगिराखेको छ होइन। यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र रेकर्डेड गीतमा सबैभन्दा टाइम लगाएर गाएको गीत पनि यही हो होइन। अनि यसमा चाहिँ अलि स्वर अलि अर्कै तरिकाले झिक्न पर्ने भए हुनाले एकदमै गाह्रो भएको। र अभिनयको कुरा त झन् कुरै छोडौँ होइन, एकदम रिसाए जस्तो अभिनय गर्ने गीत थियो। मलाई चाहिँ अलि त्यस्तो नआउने, त्यही भएर म चाहिँ हाँसी हाँसी गरिरहेको रहेछु।
कहिले रिसाउनु नजान्ने।
अनि प्रीति दिदीले छँदै अलिक उ गर न, अलिक रिसाएर गर न नानी, भएन कि भनेर भन्नुभयो।
टिकाले डर देखेको छ।
अनि त्यस पछाडि चाहिँ ए हो ल ल हुन्छ भनेर फेरिबाट अलिकति सुधारेर अभिनय गरेको छु। जानी नजानी गाएँ, जानी नजानी अभिनय गरेँ। अब दिदीहरूको दाईहरूको छेउमा त एक चिम्टी पनि नहुन सक्छ, त्यही पनि मेरो हकमा चाहिँ मैले हिजो अस्तिभन्दा धेरै राम्रो गरेको छु जस्तो पनि लागिरहेछ।
ओके
त्यस कारणले हेरेर जस्ताको तस्तै सल्लाह सुझाव दिनुहोला। र अन्तिममा हाम्रो रमेश दाईलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, जसले प्रीति आले जस्तो अहिलेको सुपरस्टार होइन लोकदोहोरी क्षेत्रको, त्यसै गरी रबिन लामिछाने जस्तो, राजकुमार जस्तो मान्छेहरूसँग म एकदमै सोझो सिम्पल मान्छेलाई जोडिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद रमेश दाई।
ओके, अहिले अन्तिममा हामी बामरी गीतमा पनि, जस्तो तपाईँहरूले धेरै दोहोरी खेल्ने बामरी होइन, त्यो गीतमा अहिले प्रीति आले भर्सेस टिका सामु अनि Rabin Lamichhane versus Ramkumar के अरे राजकुमार, त्यसरी गर्छौँ।
एकदमै। Okay, I am ready.
राजकुमारजी, अब यत्रो टिम जोड्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो भइरहेछ यो प्रेस मिटसम्म आइरहँदाखेरि? यो गीतको चाहिँ अलिकति थोरै अनुभवहरू सुनाउनुहोस्।
कसको मोबाइल हो त्यो?
अब प्रीति दिदीको व्यस्तता, टिकाजीको व्यस्तता र त्यसै गरी रबिनजीको व्यस्तता, सबै व्यस्तता तपाईँ एक्लोले कसरी जुटाउनु भयो?
उहाँलाई चाहिँ एकदम गाह्रो भयो।
आज फेरि यो सबै कलाकारहरू एकैचोटि ल्याउनु भएको छ।
मोबाइल।
विशेष गरी यो सबैजना मिडियाबाट पाल्नुभएका पत्रकारज्यूहरूलाई म गीत सङ्गीतको एउटा विद्यार्थी राजकुमार बानियाको तर्फबाट यो दुःखको लागि चाहिँ धन्यवाद दिन चाहन्छु र हामीलाई हेरेर बसिरहनु हुने नेपाली गीत सङ्गीतलाई मन पराउनु हुने सम्पूर्ण दर्शक श्रोतालाई पनि धेरै धेरै यो चिसो मौसमको न्यानो अभिवादन टक्राउन चाहन्छु। जिन्दगी एउटा चुनौती जस्तो लाग्छ मलाई। यो गीतमा आएर म आफैले पनि हुन त विगतका गीतहरूमा पनि धेरै मेहनत गरेको हुँ, धेरै खटेको हुँ र यो गीतलाई यो चारैजनालाई एउटा मिलाउनको लागि, समय मिलाउनको लागि चाहिँ मलाई अत्यन्तै गाह्रो भयो।
भनेको एउटा चलचित्र बनाए जस्तो भयो तपाईँलाई?
अब यो सानो सानो चलचित्रै जस्तो लाग्यो मलाई। कहिले प्रीति दिदीको मिल्ने, कहिले रबिनको नमिल्ने, कहिले टिकाको मिल्ने, कहिले कसको नमिल्ने, कहिले कसको नमिल्ने, सबैजना चारैजनालाई एकै दिन मिलाएर सुटिङ गर्नको लागि साह्रै गाह्रो भयो मलाई होइन। अलि सोचे अनुसारकै त भिडियो समयले साथ नदिएको कारणले, टिका हाम्रो प्रीति दिदी अलिक ढिलो आउनु भएको कारणले सोचे अनुसारले त गर्न पाएको छैन। तैपनि एउटा अलिकति फरक धारको गीत गर्ने कोसिस गरेको हुँ। म विशेष गरी गीत सङ्गीत गर्दा समाजको यथार्थ विषयवस्तुलाई उठाउने कोसिस गर्छु। यो गीत पनि एउटा समाजको यथार्थ विषयसँग नै सम्बन्धित छ। तसर्थ यो गीतले आशा गरेको छु यो एक दशकको अवधिमा जति पनि गीत गरेँ यो गीतले चाहिँ मेरो गीत सङ्गीतको यात्रामा एउटा इट्टा थप्ने काम गर्छ भन्ने आशा गरेको छु। र मलाई यो समय दिनुहुने मेरो आदरणीय दाई रमेश धरेल दाई अनि त्यसै गरी प्रीति दिदी आज अबेलो भए पनि आज पनि आउनुभयो, अस्ति सुटिङको बेलामा पनि ढिलै आउनुभयो, तैपनि ढिलै आयो कडै आयो भन्ने तरिकाले आउनुभयो होइन। दिदीलाई त्यसै गरी रबिनजी, टिकाजी सबैजनालाई मेरो यो मेहनतमा तपाईँहरूको मेहनत थपिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
अब रमेश दाईसँग।